दर्शकवृन्द, झापाबाट दुर्गा प्रसाईले 3 करोड नेपाली जनतालाई दिए सरप्राईज। अब क्यान्सर रोगबाट पीडित भएका जो कोही नेपाली नागरिक पूर्वाञ्चल क्यान्सर अस्पतालमा उपचारको लागि आउनु परेमा प्लेन टिकट निशुल्क दिने उहाँले स्किम नै सार्वजनिक गर्नुभएको छ। खासमा के हो यो स्किम, किन उहाँले नेपाली जनताका लागि प्लेन टिकट समेत निशुल्क दिने निर्णय गर्नुभयो? आउनुहोस् यही विषयमा कुराकानी गर्छौँ।
बिमारीहरूलाई टिकट फ्री, जस्तो पेट स्क्यान गर्नलाई, अरू रेडिएसन गर्नलाई, अरू अपरेसन गर्नको लागि जो क्यान्सरको बिरामीहरू आउँछन् त्यो बिरामीहरूलाई, क्यान्सर त एउटा दीर्घ रोग हो है, त्यो रोगलाई विशेष प्राथमिकतामा राखेर अहिले तपाईँलाई नेपालमा मात्रै अहिले हरेक 3 सेकेन्डमा एकजना मान्छे मर्छ क्या विश्वमा क्यान्सरले, क्यान्सरको कारणले।
हजुर हजुर, दीर्घ रोग हो। हजुर, क्यान्सरको कारण। ओहो,
दिनमा तपाईँको हरेक 3 सेकेन्डमा एकजना मान्छे भनेपछि नि मिनटमा कति भन्छ, घन्टामा 21,700 भन्दा बढी मान्छे मर्छ घन्टामा विश्वमा, होइन?
हजुर,
नेपालमा मात्रै तपाईँको दिनमा 6जना महिलाको पाठेघरको क्यान्सरको कारणले मृत्यु हुँदो रहेछ, होइन?
बाबा, हजुर
अरूको कुरै छोडिदिउँ, जन टेन्टेटिभ त्यो हुँदो रहेछ।
हजुर
र सरकारले स्वास्थ्यको कुरा गर्छ, तर स्वास्थ्यमा जुन बजेट छुट्याएको छ त्यो बजेट स्वास्थ्य मन्त्रालय थ्रु हस्पिटलमा पनि आउँदैन र नागरिकहरूले पनि पाउँदैनन्,
हजुर, परेवालाई कनिका छरे जस्तै हो त्यो बजेट, होइन?
होइन? कनेका छडे जस्तै हो, त्यो पनि नेताले नै खाने हो मिलाएर। अनि त्यसले गर्दाखेरि अब तपाईँको हेर्नुहोस्, नेपाल सरकारले पेट सिटी स्क्यान हामीसँग छ नेपालमा, कि त पहिला सिङ्गापुर जानु पर्थ्यो, कि त जापान जानु पर्थ्यो, कि दिल्ली जानु पर्थ्यो, अहिले बिर्तामोडमा हुन्छ, होइन?
हजुर, हो, हजुर,
त्यसले गर्दाखेरि पेट सिटीकोदेखि लिएर सबै उपचार गर्नको लागि हामीले किन नगर्ने त? किन नेपाली नागरिकलाई सुविधा नदिने? आखिर नेपाली नागरिकहरूकै लागि हामीले गरेको।
हजुर
त्यसले गर्दाखेरि हामीले नेपालभरिबाट जो बिरामी आउनुहुन्छ उहाँहरूलाई यति एयरलाइन्सबाट आउनुपर्छ, उहाँहरूलाई टिकट फ्री छ।
हजुर। टिकट लिने प्रक्रिया के कसरी पाउनुहुन्छ यहाँ आउने बिरामीहरूले त्यो सहुलियत?
उहाँहरूको चाहिँ सहुलियत के छ भन्दाखेरि उहाँहरू उहाँबाट टिकट लिएर आउनुहुन्छ, यहाँ आइसकेपछि उहाँहरूको क्यान्सर ऊ भइसकेपछि पत्ता लागिसकेपछि हामीले उहाँहरूलाई सिफारिस गरिदिन्छौँ, उहाँहरू जतिपल्ट आउनुहुन्छ उहाँहरूले टिकट फ्री पाउनुहुन्छ।
हजुर,
हामीले यहीँ काउन्टरबाट त्यसको व्यवस्था गर्दैछौँ। त्यसको लागि चाहिँ हामीले अब पर्सि 19 गते होइन सम्झौता गरेर नै त्यसलाई अघि बढाउँदैछौँ।
हजुर
सम्झौता पनि भइसकेको छ, हामीले अब पत्रकार सम्मेलन गरेर आम नागरिकहरूलाई जानकारी गराउन मात्रै बाँकी छ।
हजुर, भनेपछि यो मेचीदेखि महाकालीसम्मका नागरिकले यहाँ आएर त्यो सहुलियतमा उपचार पाउँछन् त्यसो भए?
होइन, त्यो सहुलियतमा उपचार पाउँछन्, त्यो मजासँगले पाउँछन्। तपाईँको चाहिँ नि बिएनसीको ट्रिटमेन्ट लिन भन्ने मान्छे धेरै लालायित छन्, पूर्वाञ्चलको ट्रिटमेन्ट लिनको लागि मान्छे धेरै लालायित छन्।
हजुर
त्यसले गर्दा यहाँको जतिको इक्विपमेन्ट नेपालमा कुनै पनि हस्पिटलमा छैन, यो त तपाईँको सबैजनाले बुझ्दा हुन्छ, होइन?
हजुर
र हामीले सुरुदेखि नै यो Purvanchal cancer hospital BNC medical कलेजलाई हामीले चाहिँ नेपालकै अब्बल हस्पिटल बनाउन सुरुदेखि लाग्यौँ।
हजुर,
बिचमा हामीलाई राज्यले भिक्टिम बनायो, अर्कै कुरा हो, तर अहिले हामीले कलेज पनि ल्यायौँ। त्यो सँगसँगै आम नागरिकलाई हामीले कसरी सर्वसुलभ रूपमा स्वास्थ्य दिने, जस्तो तपाईँको एउटा कुरा के छ भने नेपालबाट भारत जानलाई टिकट फ्री गरेको छ क्या क्यान्सरको लागि नेपाल सरकारले, तर त्यही चाहिँ हामीलाई गर्दैन नेपाल सरकारले भन्दा गर्दैन, यहाँ हामीलाई हाम्रो लागि गर्दैन,
हजुर, हजुर, भारत जानलाई 50,000को टिकट लाग्छ, तर झापा आउनलाई 5,000को टिकटको व्यवस्था गर्दैन।
5,000को टिकट व्यवस्था गर्दैन। भनेपछि यिनीहरू जस्तो म अहिले स्वास्थ्य मन्त्री प्रदीप पौडेलजी हुनुहुन्छ, उहाँलाई के भन्छु भन्दाखेरि तपाईँ एउटा राम्रो मान्छे हुनुहुन्थ्यो, तर तपाईँले हामी जस्तो मान्छेसँग सल्लाह लिनु पर्थ्यो, होइन?
हजुर,
जस्तो तपाईँको चाहिँ नि बिमा 5 लाखको पुर्याउँछु भन्नुहुन्छ, बिमा कसरी 5 लाखको पुर्याउन सक्नुहुन्छ तपाईँले, जबकि बिमा गराएको बिमितहरूको यहाँ काम गरेको पैसा दिन सक्नु भएको छैन तपाईँले, होइन?
हजुर,
र अर्को कुरो के छ भन्दाखेरि तपाईँले के बुझ्नुहोस् भनेदेखि अब जे गर्ने हो हामीले नै गर्नुपर्छ, अरूले गरेर उपाय छैन। कुरा बुझ्नु भएन? नेपालमा क्यान्सरको कारणले हेर्नुहोस् 1 रुपियाँको सिटामोल किनेर खान सक्दैनन्, त्यो मान्छेलाई एउटा टिकट फ्री गराइदिनु भनेको ठुलो कुरो हो नि त, ठुलो कुरो, ठुलो राहत हो नि त।
हजुर, ठुलो ठुलो कुरा, ठुलो राहत हुन्छ। कसरी जाने जानै सकिँदैन भन्ने मान्छेको लागि त एउटा उपाय भयो नि।
भन्थ्यो नि त, हामीले भन्थ्यौँ त यति एयरलाइन्स छ, आउनुहोस्, टिकट काट्नुहोस्, चढ्नुहोस्, यहाँ आउनुहोस्, त्यसको रिफन्ड पैसा पनि लिनुहोस्, त्यसमा हामीलाई आपत छैन।
हजुर, अब यो सम्भव कसरी छ भन्नु त? देशैभरिका मान्छे यसरी ओहिरिएर आए भने तपाईँले थेग्न सक्नुहुन्छ?
सकिन्छ, सक्छौँ, किनभने हामीले सम्झौतै त्यही गरेका छ।
सक्नुहुन्छ? कसरी?
हामीले यति एयरलाइन्सले सामाजिक सुरक्षा अन्तर्गत, होइन, सामाजिक सेवा अन्तर्गत, होइन, हामी त सेवा गर्नलाई आएको हो नि त, होइन?
हजुर, हजुर,
त्यसले गर्दाखेरि हामीले यति एयरलाइन्ससँग हामीले त्यो सम्झौता गरेका छौँ, दुईजनाले भएर टिकट उपलब्ध गराउने।
हजुर। एउटा बिरामीको लागि एकजना मात्रै अथवा बिरामीसँगै आउने बिरामी कुरुवाले पनि त्यो टिकट पाउँछ
होइन, एकजना बिरामीको लागि, बिरामीको लागि हामीले गरेका छौँ।
बिरामीको लागि। यसरी देशैभरिबाट बिरामी थुप्रिए भने सेवा प्रदान गर्न सक्छ?
होइन, हामी सक्छौँ।
त्यो क्षमता छ अस्पतालमा?
हामी यस्तो छ, हामी अरू हस्पिटल जस्तो एउटा मात्रै मिसिन राखेर बसेका छैनौँ यहाँ। हामीसँग त इन्टायर एउटा क्यान्सर रोग लागेको मान्छे जस्तो अन्त पनि क्यान्सरको उपचार हुन्छ नि, जस्तो फुल ट्रिटमेन्ट हुँदैन।
हजुर
हामीसँग त अपरेसनदेखि पेट सिटीसम्म छ यहाँ।
हजुर।
हामी त्यो कारणले अब्बल छौँ। जस्तो विराटनगरमा पेट सिटी राख्छु भन्दा हुँदैन, किनभने आइसोटप्स कलकत्ताबाट ल्याउनुपर्छ, त्यो एउटा औषधि हुन्छ, त्यो 3 घन्टाभित्रमा मान्छेको शरीरमा पस्नुपर्छ। त्यो औषधि चाहिँ हामीले कलकत्ताबाट बागडोग्रा एयरपोर्ट ल्याउँछौँ। बागडोग्रा एयरपोर्टबाट यहाँ हामी बागडोग्रा, कलकत्ताबाट बागडोग्रा 40 मिनट हो, बागडोग्राबाट यहाँ 40 मिनट हो, 80 मिनटमा हामी ल्याइसक्छौँ। टेन्टेटिभ 3 घन्टाभित्रको औषधि 1.5 घन्टामा हामी ल्याइपुर्याउँछौँ यहाँ।
हजुर।
त्यसले गर्दाखेरि जस्तो काठमाडौँमा पेट सिटी गर्नलाई 80,000 पर्दो रहेछ, दिल्ली जानु भने 2 लाख खर्च हुन्छ, जानु पऱ्यो आउनु पऱ्यो। तर हामी यहाँ विथ टिकट 50,000मा हामी पेट सिटी गरिदिन्छौँ यहाँ। भनेको त त्यो त ठुलो ऊ हो नि त, 50,000मा पेट सिटी स्क्यान।
हो। तपाईँले करोडौँ लगानी गरेर ल्याएको मेसिनबाट 50,000मै सेवा दिन सकिन्छ?
होइन, मैले एकछिन मिसिन त त्यत्तिकै राख्नुभन्दा दिनको हामीले 12 जना गर्ने ठाउँमा 20 जना गर्छौँ, मान्छेले उपचार पाउन्न।
हजुर।
अहिले नाफा नभएर के अनि त्यो आउने अब आउने जुनीलाई पनि त राख्नु त पऱ्यो केही यार।
पऱ्यो पऱ्यो पऱ्यो।
सबै पैसै कमाएर देख्नु भएन रतन टाटा मरेर गएको, के लिएर गए हेर्नुहोस् त।
हो।
आज एयर इन्डियादेखि लिएर भिस्टारादेखि लिएर 7,000 हवाईजहाज आकाशमा उड्छन्, उड्दैनन् रतन टाटाको, होइन?
हो। उड्छन् उड्छन्। हो।
त्यसले गर्दाखेरि मरेर त लानु केही छैन, होइन? त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भने
भनेपछि तपाईँ पैसा कमाउनको लागि यो गरिराख्नु भएको छैन कि जनतालाई सेवा दिनको लागि यो अभियान ल्याउनु भयो?
मैले स्पष्ट जनतालाई सेवा दिनको लागि गरिरहेको छु। जस्तो एउटा व्यक्तिले चाहँदाखेरि हुँदो रहेछ त, यत्रो यो व्यक्तिले चाहँदाखेरि एउटा इम्पायर खडा गर्यो होइन, गर्यो होइन।
हजुर। हो।
तर यही चिज रोक्नलाई नेपाल सरकार लाग्यो नि, नेपाली नेताहरू लागे नि, होइन?
होइन, तपाईँले त यो एउटा तपाईँको अस्पताल मेडिकल कलेज मात्रै बनाउनु भएन कि बिर्ता मोडलाई बजार बनाइदिनु भयो, बस्ती विस्तार गरिदिनु भयो, यहाँ उद्योग धन्दा कल कारखाना जनघनत्व बढाइदिनु भयो, तपाईँको कारणले यत्रो बजार बन्यो नि।
बन्यो। एउटा व्यक्तिले चाहँदा हुँदो रहेछ त। जस्तो अहिले बिर्तामोडको जग थिएन, मेची अञ्चलको जग थिएन, मेची अञ्चलमा अहिले मेडिकल कलेज आयो, मेची अञ्चलमा क्यान्सर हस्पिटल आयो, मेची अञ्चलमा 5 स्टार होटल, होटल एट्रियम आउँदैछ हाम्रै, होइन?
हजुर। हजुर।
मेची अञ्चलमा टक्सशिला स्कुल भनेर चाहिँ ल्याइयो, त्यो पनि एआई क्लास सहितको पहिलोचोटि, होइन?
हो हो हो।
र अब मेची अञ्चलमै मैले नेपाल हिन्दू विश्वविद्यालय भनेर अब भूमि पूजन गर्दैछु, होइन?
अह
विश्वविद्यालय पनि बनाउने, मेरो प्राइभेट विश्वविद्यालय बनाएर एकपल्ट के लेख्ने विचार छ भने 8 क्लास पढेको दुर्गा प्रसाईले युनिभर्सिटी बनाएर मऱ्यो है भन्ने मेरो चाहना त्यति हो, पैसा कमाउने चाहना होइन।
अह अह हजुर।
त्यसले गर्दाखेरि म आम सर्वसाधारणहरूलाई चाहिँ म के भन्छु भनेदेखि तपाईँहरू आउनुहोस्, पूर्वाञ्चल क्यान्सर हस्पिटल आउनुहोस्, उपचार गर्नुहोस्।
अह
मैले गर्न सक्ने सहयोग म गर्छु। सरकारको 1 लाखको सुविधा पनि छ, होइन?
त्यो विपन्न कोटाको 1 लाखको सुविधा।
विपन्न कोटाको 1 लाखको सुविधा पनि छ।
हजुर।
नसकेको मान्छेलाई हामीले हाम्रो तर्फबाट पनि सहयोग गर्छौँ, गरिरहेछौँ, होइन? त्यसले गर्दाखेरि यो टिकट एउटा गरिबले 1 रुपियाँको सिटामोल किन्न नपाउने सक्ने मान्छेले प्लेन टिकट पाउनु भनेको ठुलो कुरो हो नि त, होइन?
ठुलो कुरा हो। हो हो नि, हो नि।
हो कि होइन भन्नुहोस् त? जाने आउने टिकट पाउनु भनेको फेरि वान वे टिकट होइन नि, टु वे नै।
अह टु वे टिकट है।
ऊ जतिपल्ट आउँछ त्यतिपल्ट नै पाउँछ, त्यो एकपल्टलाई होइन नि त।
अह हजुर। उसको ट्रिटमेन्ट नसकिँदासम्मको लागि।
नसकिँदासम्म उसले 20पल्ट आउनु पऱ्यो भने 20पल्ट भनेपछि उसको ट्रिटमेन्टमा मात्रै तपाईँको चाहिँ टिकटमा मात्रै नै कति पैसा खर्च हुन्थ्यो,
हो, धेरै ठुलो राहत हुन्छ यसले। त्यो टिकट खरिद गर्ने पैसाले त उसले उपचारमा लगानी गर्न पायो।
उसले उपचारमा लगानी गर्न पाउँछ। त्यहाँभन्दा हामीले के गरिदिने, होइन?
हजुर।
हामीले गरिदिने त्यही हो कुरा, हुँदैन
भनेपछि देशैभरिबाट जति मान्छे आउनुहुन्छ अथवा देशभरिबाट मात्रै नभनौँ, किनकि क्यान्सरको उपचार गर्न निकै महँगो छ। नेपालमा क्यान्सर भएका मानिसहरू विदेशमा उपचार गर्न जान्थे, अहिले त विदेशमै क्यान्सर भयो भने पनि त अब नेपालमै आएर सस्तो उपचार गर्न पाइने भयो भनेर त विदेशबाटै नेपाल आउने भयो नि मान्छे।
होइन? यहाँ सिक्किमबाट, गान्तोकबाट, होइन, दार्जिलिङबाट सबै यहीँ आउँछन् त, सिक्किमबाट सबै यहीँ आउँछन्, सिलगढीबाट आउँछन् अहिले, कुरा बुझ्नु भएन?
सस्तोमा क्वालिटीको स्वास्थ्य सुविधा।
स्वास्थ्य सुविधा छ। जस्तो इन्डियामा सेकेन्ड ह्यान्ड मेसिनबाट हुन्छ, किनभने त्यहाँ सेकेन्ड ह्यान्ड मेसिन किन्न पाउँछ, रिफर्मिस कि के भन्छ नि मेसिनहरू, त्यहाँ त्योबाट गर्छ।
हजुर। हजुर।
हाम्रोमा भनेको ब्रान्ड न्यू, नेपालमा एउटा चाहिँ सरकारले के गरेको छ भने ब्रान्ड न्यू मेसिन मात्रै ल्याउन दिन्छ, कुरा बुझ्नु भएन।
हजुर।
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने हामीले आम नागरिकहरूलाई गर्न सक्ने, जस्तो यही स्वास्थ्यको लागि नि, यही क्यान्सरको लागि हिजो दिल्ली जानु पर्थ्यो, सिङ्गापुर जानु पर्थ्यो, आज बिर्तामोडमै भयो नि।
हजुर।
त्यही हो बिर्तामोड, दिल्लीलाई बिर्तामोड बनायौँ, सिङ्गापुरलाई बिर्तामोडमै गर्ने बनाइदियौँ, हो कि होइन?
हो।
अब आज घरमै क्यान्सर रोगी छ भने उसलाई घरमै टिकटको व्यवस्था गरिदिएर आउने वातावरण बनाइदिएको छ होइन?
एउटा व्यक्तिले यहाँभन्दा के गर्ने होइन?
एउटा व्यक्तिले यहाँभन्दा गर्ने ठाउँ त छैन।
तपाईँले यो जुन निर्णय गर्नुभएको छ, जुन स्किम ल्याउनु भएको छ, यो त राज्यको लागि त ठुलो च्यालेन्ज हो नि यो।
होइन, राज्यको लागि त हरेक कुरा हामीले च्यालेन्जिङ नै गरिदिएको छ नि। हामीले देखाएको, दुर्गा प्रसाईले देखाएको बाटोमा हिँड्ने भने नि नेपाली कोही रोगी हुँदैन, नेपाली कोही अशिक्षित हुँदैन, स्वास्थ्य हुन्छ, शिक्षित हुन्छ र गरिब पनि हुँदैन, धनी हुन्छ।
हजुर। गरिब पनि हुँदैन।
धनी गरिबलाई धनी कसरी बनाउने भन्ने कुरो छ दुर्गा प्रसाईसँग एजेन्डा। तर यहाँ त गरिबलाई कसरी छाला छिल्ने भन्ने लाग्यो नि त नेता, होइन?
लागे हो।
अब अहिले तपाईँकै हेर्नुहोस्, अहिले विधेयक ल्याएको छ सरकारले, ओली सरकारको विधेयक। अहिले त ओली पनि भन्न पाइँदैन, अब त
पाइँदैन, त्यो विधेयक आइसके पछाडि पाइँदैन।
आइसक्यो, पाउँदैन। अनि यस्तो कम्बोडिया काण्ड भयो, यस्तो घुस खायो भनेर भन्न नपाउने, होइन? भनेपछि कम्युनिस्टलाई देश चलाउन दिँदाखेरि के हुँदो रहेछ भन्ने कुरो आम नागरिकले अब बुझे होला नि, बुझे होइन?
यो विधेयक त दुर्गा प्रसाई र रविहरूको गतिविधिको कारणले गर्दा जन्मिएको विधेयक हो भन्छन्।
विरुद्ध हो, कुरै त्यही हो। किनभने खास गरेर कम्बोडियाको विषयमा आइसकेपछि कसरी ताला लाउने हेर्दै जानुहोस्। कम्बोडियाको विषयमा सदनमा कुरा उठ्यो भने त्यो सांसदलाई पनि थुन्न बेर लाउँदैन। तर त्यो कम्बोडियाको फाइलको विषयमा म आम सांसदहरूलाई भन्छु, आउनुहोस्, तपाईँहरू साँच्चै भात खानुहुन्छ र साँच्चै देशको लागि देश दुखेको छ र इमान्दार सांसद हुनुहुन्छ भने तपाईँ आउनुहोस्, म फाइल दिन्छु, गएर कुरा गर्नुहोस्। तर कुरा गरिसकेपछि उहाँहरूलाई पनि संसदबाट निलम्बन गरेर थुन्न बेर लाउँदैन। तर त्यो रिस्क लिनुहोस् मुलुकको लागि। हिजो पृथ्वीनारायण शाहले रिस्क लिएको थियो, नालापानी किल्लामा नि हाम्रा आमाहरूले सुत्केरी जिउ लिएर लडेर बचाएको देश हो।
हो।
सबै मिलेर यो देश जोगाउँ।
अब यो विधेयकको कुरा प्रसङ्ग यहाँ आफैले कोट्याउनु भयो। विधेयक आइसके पछाडि लेख्न पाइँदैन, सोसल मिडियामा बोल्न पाइँदैन, कसैले बोलिहाल्यो देखाउन पाइँदैन भनेपछि तपाईँ हामी नै त्यसको मारमा पर्नेछौँ। त्यसपछि तपाईँका गतिविधि के हुन्छ भन्नुहोस् त? अब तपाईँको त मुखमा बुझो लाग्ने भयो।
होइन होइन होइन, त्यो बुझो त लाग्दैन। त्यो बुझो किन लाग्दैन भने नि, यो आम नागरिकको आवाज उठाएको हो, उठाइन्छ।
हजुर।
मैले भने त महाकाली फाइल खोल्नै छ, त्यो विधेयक आएपछि खोल्छु,
महाकालीको चाहिँ विधेयक आएपछि खोल्नुहुन्छ।
आएपछि खोल्छु, लैजाओस्, थुनोस्, म त थुनिन तयारी छु नि त। म त कहाँ अनि त्यहाँबाट फाइल खोल्ने हो, अनि त्यहाँबाट पुलिसलाई पर्खेर बस्ने हो, सिआइबीलाई पर्खेर बस्ने हो। म भाग्ने मान्छे होइन नि।
भाग्ने लुक्ने भन्ने त्यो शब्दै छैन तपाईँको शब्दकोशमा।
छैन, छैन छैन, मेरो ब्याग गियर पनि छैन, ब्याग गियर उहिले निकालेर फ्याँकेको मैले। कुरो भन्नु होइन, म भाग्दिनँ।
हजुर।
म किनभने नेपालभित्र नेपाली खोज्दैछु, म कहाँ भाग्नु?
हो।
म पनि भागेँ भने नि बोलिदिने आवाज खोइ खोइ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने,
अब यो विधेयक खारेजीको लागि संसदमा छलफल गरेर त्यहाँबाट संशोधन गराउनका लागि तपाईँको पहल, तपाईँको प्रयास, तपाईँको भूमिका, तपाईँले जनतालाई गर्ने आह्वान के हुन्छ ल भन्नुहोस्।
होइन, म त आम साँच्चै सांसदलाई के भन्छु भने, हुन त अब उनीहरूकै सांसद छन्,
हजुर। बहुमत छ काङ्ग्रेस एमालेको।
बहुमत छ काङ्ग्रेस एमालेको, यही बेलामा गर्ने हो। आर्जुलाई जोगाउनु छ शेरबहादुरले। हेर्नुहोस्, एकजना महिलालाई जोगाउनको लागि, एकजना लेडिजलाई जोगाउनको लागि, एकजना नेतालाई जोगाउनको लागि आज देशका 3 करोड जनतालाई बलिदान दिँदैछ। कुरो बुझ्नुभयो? आज देश सिद्ध्याइँदैछ,
सत्ता र शक्तिको चरम दुरुपयोगको उदाहरण यहाँभन्दा अन्त टाढा जानु पर्दैन होइन?
यहाँभन्दा टाढा जानु पर्दैन। र म अर्को कुरा के भन्छु भने, ट्रम्पले, जस्तो मैले फर्स्ट नेपाल फर्स्ट नेपाली भनेर 2 वर्ष अगाडिदेखि भनेको, ट्रम्पले अहिले first American, first America, first American भन्नुभयो होइन।
हजुर। हो
मैले आजभन्दा 2 वर्ष कि 2.5 वर्ष अगाडि होइन, पवन गोलियनसँग परेको मेरो उसमा डिबेट, क्या भन्दाखेरि प्राइम टिभीमा, नागरिकता किनेर नेपाली हुँदैन, नेपालमा जन्मिँदैमा मारवाडीहरू नेपाली बन्दैनन् भनेको थियो नि।
हो। प्राइम टिभीमा।
आज अमेरिकामा त्यो कुरो भयो कि भएन?
ट्रम्पको र तपाईँको लाइन मिल्यो भन्ने हो कुरा हो यो होइन?
मिल्यो कि मिलेन? मिल्यो कि मिलेन? ट्रम्पले पनि के भन्नुभयो भने अमेरिकामा गएर जन्मिँदैमा नागरिकता ग्रिन कार्ड किन्दैमा चाहिँ अमेरिकन हुँदैन भन्नुभयो कि भएन? मैले त्यतिखेरै भनेको थिएँ नि, अमेरिकामा गएर ग्रिन कार्ड लिँदैमा अमेरिकन हुँदैन है, नेपालमा आएर नागरिकता किन्दैमा नेपाली हुँदैन।
हो। अब यो विधेयक रोक्नको लागि भूमिका के गर्ने ल भन्नुहोस्? जनताले त दबाब दिनु पऱ्यो नि चारैतिरबाट, तपाईँले अपिल गर्नुहोस् ल।
होइन, मैले त सोसियल मिडियामा लेख्ने र सम्पूर्ण सांसदहरूलाई र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई र सम्पूर्ण सचेत नागरिकहरूलाई चाहिँ म आह्वान के गर्छु भने यो विधेयक रोकौँ, यो व्यवस्था परिवर्तन गरौँ।
हजुर हजुर हजुर।
यो व्यवस्था परिवर्तन गरिएन भने यी 3 करोड नेपालीको र यो देशको बलिदान हुँदैछ, हत्या हुँदैछ।
हजुर।
योभन्दा ठुलो अपराध र योभन्दा ठुलो यो देशले भोग्नुपर्ने दिन, यस्तो दिन आउँछ भनेर सोचेको थिएन। राजा खेदेर नि यिनीहरूले नि के गरेको हो यो देशमा, म त अचम्म लागेर आउँछ हौ।
हजुर।
यही गर्नलाई राजा खेदेको रहेछ। हामीले पनि भेट्टायौँ नि, ज्ञाने चोर देश चोर, बिरे चोर देश चोर भनेको अहिले भेटाए सबैले। हेर्नुहोस् त, त्यो अमेरिकाबाट फर्किने सम्पूर्णलाई म के भन्छु भने आउनुहोस् हाम्रो अभियानमा जोड्यौँ। अब हामीलाई जो अमेरिका जाने बाहिर जाने बाध्य बनाउने नेताहरूलाई हामी लखेटौँ, तपाईँ हामी मिलेर। म त्यो आह्वान गर्छु, त्यो अपिल गर्छु।
त्यो अपिल गर्नुहुन्छ यहाँबाट। भोलि सिन्धुलीको कार्यक्रम छ, कस्तो छ तयारी, के हुन्छ त्यहाँ अलिकति संक्षिप्तमा बताइदिनु।
भोलि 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 सिन्धुलीको दुधौलीमा कार्यक्रम छ हाम्रो, त्यहाँ मिनिमम पनि 50,000 मान्छे हुँदैछन्, मान्छे आउँदैछन्, हाम्रा साथीहरू खटेका छन् होइन।
हजुर। 50,000 मान्छे दुधौलीमा आउँदैछन्।
र त्यो
दुधौलीको सम्बोधनमा तपाईँको मुख्य कुरा के हुन्छ, के सुन्न आउने त्यहाँ?
होइन, हाम्रो त त्यही हो, हाम्रो पहिल्यैदेखिको नारै त्यही छ। हामीले देखाएका फाइलहरू, हामीलाई कसरी लुटियो,
भ्रष्टाचार विरुद्धका तपाईँका बुलन्द आवाजहरू भोलि पनि त्यहाँ विस्फोट हुन्छन्।
विरोधी आवाजहरू ती त होइन। त्यो त यो यस्तो सांसदबाट जे ल्याए पनि, यस्ता विधेयक जे ल्याए पनि दुर्गा प्रसाई, मैले भने त खरीको भोटमा 1000 पल्ट झर्निन तयार छ, 1000 पल्ट जेल जान तयार छ, नागरिकको लागि दुर्गा प्रसाई मर्न तयार छ, बोल्छु। र आउँदै गर्नु, आउँदै गर्नु।
यस्ता विधेयकले दुर्गा प्रसाईको मुख छेक्न सक्दैन।
सर्वोच्च अदालतले पनि हेर्नुपर्छ नि यो कुरा, जिल्ला अदालतका न्यायाधीशहरूले पनि हेर्नुपर्छ, सर्वोच्च अदालतका श्रीमानहरूले पनि हेर्नुपर्छ, उच्च अदालतका श्रीमानहरूले पनि हेर्नुपर्छ। यो देशमा, यो देशलाई कन्ट्रोल गर्ने भनेको अब दुइटै चिज हो, एउटा सेना एउटा अदालत।
हजुर।
यो दुईटामा विचलन आउनु हुँदैन, त्यो चाहिँ भन्छु।
त्यो यहाँको बुझाइ हुन्छ।
बुझायो।
हुन्छ, संक्षिप्तमा कुराकानीको लागि समय दिनुभयो, आभार व्यक्त गर्छु।
हस्, नमस्ते, धन्यवाद।